Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
म नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति भएको 3 वर्ष पुरा भइसकेको छ। मैले जिम्मेवारी सम्हाल्दा बर्सातमा समेत 8 घण्टाको लोड सेडिङ बेहोर्नु पर्ने परेको र संस्था झन्डै 9 अर्ब रुपैयाँ वार्षिक खुद घाटामा रहेको काली लागु यथार्थमा थियो भने हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ गर्नुपर्ने प्रक्षेपण थियो। सम्माननीय प्रधानमन्त्री, माननीय ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरण सञ्चालक समितिका सदस्यहरू, राजनीतिक तथा प्रशासनिक नेतृत्व, आम कर्मचारी र आम उपभोक्ताको साथ र सहयोगमा सम्झँदै काली लाग्ने त्यो अँध्यारो युगलाई इतिहास बनाउँदै उज्यालो युग सुरुवात गर्न सफल भएका छौँ। एकातर्फ लोड सेडिङ इतिहासमा विलय भई नियमित विद्युत आपूर्ति हुन थालेपछि पछिल्लो वर्षहरूमा मुलुकको आर्थिक वृद्धि दर उत्साहजनक छ भने अर्कोतर्फ प्राधिकरणले सम्पूर्ण क्षेत्रमा सुधार मात्र होइन उल्लेखनीय फड्को मारेको छ। 3 वर्ष अघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले नियमित विद्युत आपूर्ति हुन थालेपछि बढेर करिब 245 युनिट पुगेको छ। विभिन्न कारणले रुग्ण बनेका जलविद्युत उत्पादन, प्रसारण र वितरणका आयोजनाहरू निर्माण सम्पन्न भएका छन्। 3 वर्षको अवधिमा प्राविधिक र गैर प्राविधिक विद्युत चुहावट घटाउन, अधिकतम ग्राहकसम्म पहुँच बढाउन, वित्तीय खर्च घटाउन, राजस्व बढाउन, प्रसारण तथा वितरण लाइन र सब स्टेसन विस्तार गर्न, संस्थागत सुशासनमा सुधार गर्दै नाफा कमाउनमा प्राधिकरणले ठूलो सफलता हात पारेको छ। आफ्नो आम्दानी बढाउँदै लगेर प्राधिकरण मुलुककै सबैभन्दा बढी आम्दानी गर्ने संस्था बनेको छ। 3 वर्षमा हासिल गरेका केही मुख्य उपलब्धिहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। वित्तीय तथा प्रशासनिक सुधारतर्फ आर्थिक वर्ष 2072-73 मा रु 8 अर्ब 89 करोड खुद नोक्सानीमा रहेको प्राधिकरणले आभ 73-74 मा रु 1 अर्ब 47 करोड, आभा 74-75 मा रु 2 अर्ब 85 करोड र आभा 75-76 मा रु 7 अर्ब 20 करोड खुद नाफा आर्जन गरेको छ। त्यस्तै आर्थिक वर्ष 2072-73 मा रु 34 अर्ब 61 करोड सञ्चित नोक्सानी रहेको प्राधिकरण यसलाई घटाउँदै आभा 2073-74 मा रु 28 अर्ब 17 करोड, आभा 74-75 मा रु 25 अर्ब 59 करोड र आभा 75-76 मा रु 15 अर्ब 22 करोडमा झार्न सफल भएको छ। आर्थिक वर्ष 2072-73 मा रु 35 अर्ब 7 करोड आम्दानी रहेको प्राधिकरणको आभा 73-74 मा रु 51 अर्ब 70 करोड, आभा 74-75 मा रु 61 अर्ब 97 करोड र आभा 75-76 मा रु 73 अर्ब 46 करोडमा पुगेको छ। उपयुक्त स्थानमा उपयुक्त व्यक्ति भन्ने अवधारणाका आधारमा जिम्मेवारी दिन सुरु गरिएको प्राधिकरणले ग्राहकलाई दिने सेवामा सुधार गर्न, विद्युत चुहावट नियन्त्रण, विद्युत महसुल बक्यौताको असुली लगायतलाई मुख्य मानकका मानी ग्राहक तथा वितरण केन्द्र प्रमुखसँग कार्य सम्पादन सम्झौता गर्ने प्रक्रिया सुरु गरिएको छ। कर्मचारीको सरुवा, बढुवा, पदपूर्ति तथा पदस्थापना गर्ने कार्यलाई नियमित तथा प्रभावकारी बनाइएको। मुलुक सङ्घीयतामा गएसँगै प्राधिकरणका क्षेत्रीय कार्यालयहरूलाई प्रादेशिक कार्यालयहरूमा रूपान्तरण गरिएको छ। उत्पादन विभिन्न समस्या झेल्दै अलपत्र अवस्थामा रहेको 30 मेगावाटको चमेलिया र 72 वैशाखको विनाशकारी भूकम्पपछि निर्माण सुरु हुन नसकेको 60 मेगावाटको त्रिशुली 3A जलविद्युत आयोजनाको निर्माणको काम सुचारू गराई निर्माण सम्पन्न गरिएको। 14 मेगावाटको कुलेखानी तेस्रो निर्माण सम्पन्न भई विद्युत उत्पादन गर्न सक्ने अवस्थामा पुगेको। विगत 3 वर्षमा प्राधिकरणको 104 मेगावाट र निजी उत्पादकहरूको 271 मेगावाट गरी जम्मा 375 मेगावाटबाट जलविद्युत आयोजनाहरू सञ्चालनमा आएको। प्राधिकरणको सहायक कम्पनीहरू मार्फत निर्माण हुन लागेका 140 मेगावाटको तनाव, 40 मेगावाटको राहुघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B जलविद्युत आयोजनाको काम द्रुत गतिमा अघि बढेको। भूकम्पपछि बन्द अवस्थामा रहेको स्वदेशी लगानीमा निर्माणाधीन राष्ट्रिय गौरवको 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाको निर्माण चालु आवाभित्र सम्पन्न गर्ने गरी अगाडि बढाइएको। प्राधिकरणको सहायक कम्पनी चिलिमे जलविद्युत कम्पनी अन्तर्गतको 111 मेगावाटको रसुवागढी 102 मेगावाटको मध्य भोटेकोशी 42.5 मेगावाटको सान्जेन र 14.8 मेगावाटको माथिल्लो सान्जेन आयोजना छिट्टै निर्माण सम्पन्न हुने अवस्थामा पुगेका। 1060 मेगावाटको माथिल्लो अरुण र 635 मेगावाटको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत परियोजना प्रतिवेदन तयारी अन्तिम चरणमा पुर्याई वित्तीय व्यवस्थापनको आवश्यक कार्य अगाडि बढाइएको। साथै 79.6 मेगावाटको तामाकोशी 5 को विस्तृत अध्ययन पुरा गरी निर्माण प्रक्रिया अगाडि बढाइएको। प्रसारण आब 72-73 सम्म विद्युत प्रसारण लाइनको सञ्जाल 2911 सर्किट किलोमिटर रहेकोमा अहिले 3990 सर्किट किलोमिटर पुगेको। गत हावामा मात्रै 757 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न गरी 606 सर्किट कालो किलोमिटर चार्ज भएको। लामो समयदेखि सम्पन्न हुन नसके रुग्ण बनेको काबेली करिडोर सहित प्रसारणतर्फ 3 र वितरणतर्फ 34 गरी जम्मा 37वटा रुग्ण आयोजना गत आर्थिक वर्षमा सम्पन्न। 13 आयोजनाको ठेक्का सम्झौता रद्द गरी पुनः ठेक्का प्रक्रिया सुरु गरिएको। ढल्केबर 220 केभी सब स्टेसन निर्माण सम्पन्न गरी नेपाल भारतबीचको अन्तर्देशीय प्रसारण लाइन मुजफ्फरपुर ढल्केबरलाई 220 केबीमा चालु गरिएको। कटैया कुसाहा 132 केभी दोस्रो सर्किट र रक्सोल परवानीपुर 132 केभी प्रसारण लाइनहरूको निर्माण सम्पन्न गरी नेपाल र बिहारबीच विद्युत आदान प्रदानको क्षमता विस्तार गरिएको। विगत 3 वर्षदेखि नयाँ निर्माण तथा स्तर उन्नति गरी 117-12 MVA क्षमताका प्रसारण सब स्टेसनहरू गरिएको। वितरण तथा ग्राहक सेवा। 3 वर्षअघिसम्म करिब 62% नेपालीको ग्रिडमा आबद्ध विद्युतीय सेवा पाएकोमा अहिले 78% जनतासम्म यो सेवा पुगेको। कार्यस्थ समानुपातिक तथा औद्योगिक ग्राहक समग्र जोड्दा उपभोक्ताको सङ्ख्या 45 लाख पुगेको। 33 केबी र सोभन्दा मुनि करिब 10,000 सर्किट किलोमिटर लाइन निर्माण सम्पन्न भई चार्ज गरेको। नयाँ निर्माण तथा स्तरोन्नति गरी 765 MVA क्षमताका वितरण सब स्टेसनहरू प्रणालीमा थप गरिएको। करिब 10,000वटा वितरण ट्रान्सफर्मरहरू थप जडान गरी करिब 1000 मेगावाट बराबरको वितरण क्षमता बढाइएको। ग्राहकको विद्युत महसुल बुझाउन कार्यालयमै जानुपर्ने अवस्थालाई अन्त्य गर्न अनलाइन पेमेन्ट सुरु गरिएको। स्मार्ट मिटर प्रणाली काठमाडौँ उपत्यकामा नमुना परियोजनाको रूपमा अघि बढाउन ठेकेदार कम्पनी छनौट गरी काम सुरु गरिएको। देशभरि रहेको 3 फेज मिटर तथा TOD मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य द्रुत गतिमा अगाडि बढाएको। काठमाडौँ उपत्यकामा जथाभावी रूपमा राखिएको तारलाई पहिलो चरणमा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्र अन्तर्गतका क्षेत्रीय भूमिगत गरी व्यवस्थापन गर्न ठेकेदार कम्पनीले काम सुरु गरिसकेको। काठमाडौँ, ललितपुर र भक्तपुर सहरहरूमा भूमिगत वितरण लाइन बनाउने गरी कार्य अगाडि बढाइएको। चुहावट नियन्त्रण। 3 वर्ष अगाडि कुल 25.78% रहेको विद्युत चुहावटलाई 3 वर्षभित्र 15.32%मा ल्याइएको। 3 वर्षभित्र 10.46% चुहावट नियन्त्रणमा मात्र प्राधिकरणले वार्षिक रु 7 अर्ब थप आम्दानी गरेको। विद्युत व्यापार। निजी क्षेत्रमा 340 आयोजनाहरूसँग 6044 मेगावाटको विद्युत खरिद सम्झौता PPA भएको। आबा 72-73मा 27 आयोजनासँग 474 मेगावाटको PPA भएको। आबा 73-74मा 28 आयोजनासँग 556 मेगावाट, आबा 74-75मा 45 आयोजनासँग 1103 मेगावाट र 75-76मा 85 आयोजनासँग 1480 मेगावाटको PPA गरिएको। नेपाल भारतबीच वर्षौंदेखि हुन नसकेको विद्युत आदान प्रदान समितिको बैठकलाई नियमितता प्रदान गर्दै प्रत्येक वर्ष बैठक बसी विद्युत व्यापार एवं प्रसारण पूर्वाधार विकास गर्न आवश्यक छलफल एवं निर्माण गरिएको। आगामी कार्ययोजना। सरकारको निर्देशन र उपभोक्ताको हित नेपाल विद्युत प्राधिकरणका लागि सर्वोपरि हो। उच्च आर्थिक विकासको लक्ष्य पूरा गर्ने सरकारको उद्देश्य अनुसार आवश्यक ऊर्जा उत्पादन, प्रसारण तथा वितरण मात्र होइन, राष्ट्रको सम्पत्ति यो संस्थालाई नाफामूलक, अनुशासित, सम्मानित र सशक्त बनाउने र स्पष्ट दृष्टिकोणका साथ प्राधिकरणलाई अघि बढाउनेछ। विगतमा लोड सेडिङ अन्त्य गर्न मुख्य ध्यान केन्द्रित गरेको प्राधिकरणले अब ग्राहकको सन्तुष्टिलाई केन्द्रबिन्दुमा राखी सोही अनुसार प्रसारण तथा वितरण लाइन र सब स्टेसनको सुदृढीकरण र विस्तारलाई अभियानकै रूपमा अगाडि बढाउनेछ। आगामी दिनमा कार्य वर्षायाममा उत्पादित विद्युतलाई खेर जान नदिन 100% आन्तरिक खपत वा निर्यात गराउने विशेष ध्यान केन्द्रित गरिनेछ। लोड सेडिङ अन्त्य पछि उत्पन्न भएका चुनौतीहरूलाई सामना गर्दै सुरक्षित, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न प्राधिकरण दृढ छ। अनलाइन तथा एकीकृत भुक्तानी प्रणालीलाई अवलम्बन गरी ग्राहकहरूलाई थप सुविधा उपलब्ध गराइनेछ। प्राधिकरणको अब जलाशययुक्त र अर्ध जलाशययुक्त जलविद्युत आयोजनाहरूलाई गेम चेन्जर आयोजनाको रूपमा अगाडि बढाउनेछ। सुशासन। संस्थागत सुशासनलाई कठोरता साथ लागू गरिनेछ। भ्रष्टाचार निर्मूलनमा शून्य सहनशीलताको नीति अवलम्बन गर्दै प्राधिकरणका क्रियाकलापलाई थप जिम्मेवार, पारदर्शी र जवाफदेही बनाइनेछ। मिटर रिडिङमा लागि ग्राहकको घर घरमा जानुपर्ने हालको व्यवस्थालाई अन्त्य गर्दै स्मार्ट मिटर जडान गरी टेलिफोन सेवा जस्तै स्वचालित बिलिङ लागू गरिनेछ। प्राधिकरणको आन्तरिक प्रणाली र सेवा प्रवाहमा आधुनिक एवं नवीनतम सूचना प्रविधिको प्रयोग गरी डिजिटल NEA बनाइनेछ। इन्टरप्राइजेस रिसोर्स प्लानिङ ERP प्रणाली लागू गरिनेछ। संस्थागत विकास। प्राधिकरणको वित्तीय अवस्था सुदृढ गर्नुका साथै सञ्चालन खर्चमा न्यूनीकरण, सो उत्पादन वृद्धि, विद्युत चुहावटमा घटाउँदै विद्युतको बिक्री परिणाम बढाउने, लागत उपलब्ध स्रोतको अधिकतम परिचालन गर्ने। नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट स्वीकृत प्राधिकरणको दोस्रो वित्तीय पुनर्संरचना भएको व्यवस्था र प्राधिकरण ऐनमा भएको व्यवस्था अनुसार प्राधिकरणको 25% सेयर सर्वसाधारणका लागि निष्कासन गर्न आवश्यक पहल गर्ने। प्राधिकरण होल्डिङ संस्थाको रूपमा रहने गरी हरेक प्रदेशमा स्वायत्त प्रदेश विद्युत वितरण संस्था खोलिनेछ। वितरण तथा विद्युतीकरण। 2079 भित्रमा सबै नेपालीको घरमा विद्युतको पहुँच पुर्याउने सरकारको महाअभियानलाई साथ दिन र उपभोक्तालाई सुरक्षित र प्राप्त नियमित भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि हरसम्भव प्रयास गरिनेछ। यसका लागि वितरण प्रणाली सञ्जालको विस्तार गरिनेछ। स्थानीय तहलाई क्रमिक रूपमा 100% विद्युतीकरण भएको घोषणा कार्यक्रम अभियानकै रूपमा चलाइनेछ। चालु आवामा राष्ट्रिय ग्रिड नपुगेका रुकुम पूर्व, कालीकोट, जुम्ला र बाजुरामा ग्रिड पुर्याइनेछ। 40 जिल्लाहरूलाई पुनः विद्युतीकरण गरिनेछ। देशभरि स्मार्ट मिटर जडान कार्य गरिनेछ। वितरण प्रणालीलाई स्वचालित बनाउन कार्यक्रमहरू अगाडि बढाइनेछ। आगामी 10 वर्ष 10,000 मेगावाट खपत गर्न सक्ने गरी वितरण प्रणालीको विस्तार एवं स्तरोन्नति गरिनेछ। माग व्यवस्थापन। विद्युत खपतको दायरालाई विस्तार गरिनेछ र विद्युत यातायातका लागि चार्जिङ स्टेसन स्थापना, विद्युत चुलो जस्ता विद्युतीय उपकरणको प्रयोगलाई प्रोत्साहन गरिनेछ। ऊर्जा दक्षता कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिनेछ। ऊर्जा दक्षता भएका लिड, चिम, पङ्खा, क्यापासिटर, बैंक, पानी तान्ने मोटर लगायतका उपकरणहरूको प्रयोगमा व्यापकता ल्याई ऊर्जाको उच्च माग व्यवस्थापन गरिनेछ। चुहावट नियन्त्रण गरिनेछ। प्राधिकरणमा रहेको प्राविधिक र गैर प्राविधिक चुहावटको नियन्त्रणलाई निरन्तर दिनेछ। चालु आवामा विद्युत चुहावटलाई 12%मा झार्ने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिनेछ। उत्पादन। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत 1060 मेगावाटको माथिल्लो अरुण र 99.6 मेगावाटको तामाकोशी पाँचौं जलविद्युत आयोजनामा 49% साधारण सर्वसाधारणको सुनिश्चित बनाई स्वदेशी वित्तीय संस्था र अन्तर्राष्ट्रिय बहुपक्षीय विकास साझेदारीको सहुलियतपूर्ण ऋण रहने मोडलमा वित्तीय व्यवस्थापन गरी निर्माण अगाडि बढाइनेछ। 635 मेगावाटको दुधकोशी आयोजनाको पनि वित्तीय व्यवस्थापन गरी निर्माण अगाडि बढाइनेछ। साथै उत्तरगङ्गा जलसहायुक्त जलविद्युत आयोजना 825 मेगावाट, चैनपुर सेती 210 मेगावाट लगायतका चिलिम्ने अन्तर्गतका 425 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइनेछ। 556 मेगावाटको